Guys, welcome back to our channel. अब चाहिँ हामी लाग्दैछौँ धान बोक्न। साथीहरू, यस्तै छ गाइजहरू कार्यक्रमहरू हाम्रो। गाइजहरू, हामी बारीमा अहिले बिट्टा बोक्न आएका छौँ। हाम्रो अहिले मङ्सिर लागेको अवस्था, धान पाकेर बेहाल छ। अहिले हामीले धान थन्काएनौँ भने यो बिजोग हुने सम्भावना छ गाइजहरू, हेर्न सक्नुहुन्छ होइन। यसरी हामी चाहिँ बिट्टा उठाउन आएको छौँ। यसरी सबैजनाले भारी बोकिरहेछन्, कोही चाहिँ डफेदार भएर देखाइरहेछन्।
यहाँको नानीहरूलाई त्यस्तो काम गर्नु मान्दैन।
ल गाइजहरू, अब चाहिँ एकैचोटिमा लाने कुराहरू छ। हाम्रो म्याडमले भनिसकेको, यता हाम्रो म्याडम होइसिन्छ।
आइडिया अझै राम्रो यो पो रहेछ। ढेका बाँच्नु नपर्ने।
गर्ने मान्छेलाई उनको न भन्ने बानी नै
ए खै त अनि तुर्कीको अनि मेरो त भएन। भाका टिपेर नयाँ सिस्टमले मेरो त।
जेठीले नि खाँदैछ यहाँनिर आ गरेर।
पानी सक्नु भएको।
के
माया गर्नुपर्छ।
बिचरा कति रहरले चढेको होला नि।
ए नानी लड्छ, किन चढेको? किन चढेको?
त्यो पर्दैन भन्न कान्छा। फाइनली हाम्रो चाहिँ बिटा बोक्ने कार्यक्रम समाप्त भएको छ। आजलाई अब यहाँ सरसफाइ कार्यक्रम हुने अब लागिरहेको छ गाइजहरू। आमाले यहाँ खरेटो तयार पार्दै हुन्छ। म यहाँ अब यो सिँढीलाई म तरतिब गर्दैछु, साइड लाउँदैछु साथीहरू। यस्तै छ अब हाम्रो खेतबारीको कार्यक्रमहरू यस्तै छ गाइजहरू। हामीले चाहिँ अब धान थन्काइसकेका छौँ। धानको बिटा चाहिँ धानै चाहिँ होइन, अब केही दिनको लागि चाहिँ हामीले थन्कायौँ। अब पानी परे पनि हाम्रो धान 2-4 दिनको लागि ढुक्क रहनेछ साथीहरू। अब यो पनि उठाउने कार्यक्रम छ भोलिको साथीहरू, हेर्नु सक्नुहुन्छ। यसरी हामीले चाहिँ हाम्रो गाउँघरमा चाहिँ खेती किसान गरेर चाहिँ हामीले गुजारा चलाइरहेका छौँ। त्यहाँ तलतिर पनि अनि यहाँनिर धान काट्नु हुँदैछ गाइजहरूले।
यो चाहिँ जेठा बाबुको
अहिले हेर्दा चाहिँ यो राम्रो देखिएको छैन, उज्यालो देखिएको छ, तर दिउँसो होइन यो। यो चाहिँ हाम्रो साँझको कति बजिरहेछ अहिले, खोइ देखाउँदैन त हौ।
खेतला बिदा भएको बेला नि।
अब चाहिँ 5:30 भएछ। 5:30मा पनि साथीहरू एकदम राम्रो दृश्यहरू देखिरहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो गाउँहरू यस्तो छ, ए हेर्नुहोस्। सो गाइज हामीले चाहिँ अब यहाँनिर सरसफाइ कार्यक्रम गर्दैछौँ। म पनि अब बढाल्ने कार्यक्रम रहेको छ यहाँनिर। म पनि खरौटा टिपिसकेको छु साथीहरू। यसरी
कति बजीदेखि खाली हुन्छ यो?
अब चाहिँ यो हामीले यो भेला पारेर चाहिँ चट्टसँगले गाइजहरू यसलाई छोपेर राख्ने, भोलि बिहान सट्टसँगले हावा लाउने अनि त्यसलाई तरतिब गर्ने राख्ने कुराहरू हुन्छ साथीहरू। यस्तै छ गाइस। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गरेर घन्टी बजाइदिनु होला, किनकि तपाईँको नोटिफिकेसन मैले भिडियो हाल्नु बित्तिकै सबैभन्दा पहिला आओस्, तपाईँले हेर्न सक्नुहुन्छ। यो हाम्रो यो कुन्यौ थन्क्याउने कार्यक्रमहरू यहीँ हामीले समाप्त गर्दछौँ।